भिटेनलाई सबैभन्दा बढी रिस केसँग उठ्छ?
ओहो
भिटेन अरे।
ल यार हाँस।
ए मान्छे त चिल छ क्या जे होस्।
भिटेनलाई सबैभन्दा बढी माया कसको लाग्छ?
माया त मलाई पहिला सुरु मेरै लाग्छ होला होइन।
सही, आफूले आफूले माया गर्नु पर्यो क्या। सही।
आफूभित्र माया भएपछि अरूलाई माया दिन सकिन्छ।
अब यस्तो ऐना हेर्दाखेरि पनि यस्तो होइन, हिरो लाग्यो भने बाहिर हिँड्दा पनि पारा आयो नि त, पारा आइसकेपछि अर्को साथीले ओ दामी देखाएको छ भने त्यसलाई त्यसको माया लाग्न थाल्यो क्या।
ओके, यस।
त्यसो
केटोले गफ चाहिँ दियो है।
तपाईँको घर परिवारले, बुवाले, मुवाले वा आफन्तले when they listen your song, how do they react?
React खै मेरो त त्यस्तो केही रियाक्टै गर्दैन होइन।
Okay,
अब खै गर्छ होला अब पछाडितिर होइन, र अगाडि केही पनि त्यस्तो भन्दैन।
ओके.
अब भन्नु पनि अलि मिल्ने खालको गीतै हुँदैन।
कडा हँसायो केटोले।
शाहरुख खानले लोन फिर्ता दियो?
त्यो यार यतिकै मैले जोक हान्दै थिएँ होइन, मजाक गरेँ गर्नु त छैन दिएको तर
अति याद छैन दिएको अरे।
तर यदि तपाईँ मुडमा हुनुहुन्छ र गाइदिनु भयो वा केही ऱ्याप गरिदिनु भयो भने our people whoever watching you will be happy.
हुन्छ फ्री स्टाइल गरिदिन्छ नि त।
Okay,
भने हतार हतार राइडमा आइपुगेँ म कान्तिपुर टिभी, बाल छैन केही पनि, ताल परे सन्दीप छेत्रीको नि हानिदिन्छु गीत।
दियो दियो दियो।
सिमसिमे पानी त्यतिकै पपुलर छ, कहीँ कता अलिकति शब्दको कारणले, भाषाको कारणले गर्दाखेरि क्रिटिसाइज भयो होला। यस्तो खालको क्रिटिसिजमलाई चाहिँ कसरी लिनुहुन्छ? जुन खालको चाहिँ वर्डहरू युज हुन्छ नि गीतमा, त्यो चाहिँ फ्यामिलीमा बसेर सुन्न नमिल्ने भन्ने चाहिँ कमेन्टहरू आइरहेको हुन्छ नि।
मैले सुन भनेकै छैन क्या फ्यामिलीसँग बसेर क्या।
सही हो, त्यो त आफ्नो तरिकाले सुन्ने नि।
मैले एउटा इन्टरभ्यू भिटेनको हेरेको थिएँ जहाँ एउटा पत्रकारले सोधेको थियो, तपाईँको गीत लिरिक्सहरू परिवारसँग बसेर हेर्न मिल्दैन, अनि हिज आन्सर वाज नहेर न त परिवारसँग बसेर, एक्लै बसेर हेर, एक्लै बसेर सुन भनेर। That was very very witty.
सही,
हो त खासमा त होइन, अब फिल्म भए भए पो परिवारसँग बसेर हेर्नु त
त्यही त नि, गीत सुन्ने हो नि त। सही।
होइन, त्यो अब रामायण भए भए होइन।
How many tattoos do you have?
अति यार।
I don't know, अहिलेसम्म काउन्ट गरेको छैन होइन, तर I have lot of tattoos.
अन्दाजी गर्ने भए कतिवटा होला?
यहाँ यो अक्षर अक्षर चाहिँ एउटा एउटा अक्षर गर्ने त झन् यहीँनिर होला 400-500वटा होइन।
ए कडा दियो।
पढाइ चाहिँ कति कम्प्लिट गर्नुभयो? पढाइ चाहिँ मैले 12 सकेर चाहिँ अनि यत्तिकै म छोडिदिइरहेको थिएँ होइन, ड्रप आउट भनौँ न होइन। अब पढाइ सढाइ मलाई पढ्नै मन नलाग्ने होइन, कहिले नि पढाइमा म त कलेज गएर होइन पास हुन्छु भन्ने मैले लक्ष्य राखेन क्या अब हुन्छ नि।
तर पास भयो केटो, सही छ।
तपाईँसँग त यति क्यास छ कि तपाईँले शाहरुख खानलाई लोन दिनुभयो, right? So how come it comes like Shahrukh खानलाई लोन दिने यार, कम अन म्यान।
joke
ओके, शाहरुख खानलाई दिएँ मैले,
त्यो त जोक हो, जोक।
ओके, बट म्यान दिमागमा कहाँबाट आयो कि शाहरुख खानलाई नै दिन्छु भनेर एउटा कुरा?
त्यो अब गफ हान्ने टाइपको गीत हो नि त, त्यो अब मजाक क्या, अब त्यो नहुने नहुने कुरा गरिरहेको हुँदै नहुने कुराहरू गर्छ नि मान्छेले त्यो गफ हान्दाखेरि, हो त्यस्तै खालको हो त्यो गीत होइन।
ओके ओके,
लोन त मलाई पनि चाहिएको छ।
आफैलाई चाहिरहेछ अरे। सही।
ऱ्यापहरू अब हामीले दिँदाखेरि केटाहरू खुसी क्या, इम्प्रेस्ड होइन, ओ डोप छ बवाल छ भनिदिने होइन।
Okay, what that dope means?
Dope भनेको चाहिँ खासमा अब अलि त्यो स्ल्याङ ल्याङ्ग्वेज हो होइन, त्यो भनेर चाहिँ अलिक खतरा, खासमा अलि खतरा खालको क्या, हरामी
त्यसो बवाल छ। ओके,
हरामी हो नि त। सही केटोले दियो।
तपाईँलाई बेला बेलामा पुलिसले समातिरहने, बेला बेलामा क्या, यो अन्डर एरेस्ट भने भन्दा के अरे?
त्यस्तो पनि त्यस्तो थिएन होइन, नर्मल मान्छे जस्तो क्या। भरे म खट्टु मात्रै लगाएर बसिरहेको छु क्या होइन, त्यो छिर्न मिलेन नि त मान्छे घरमा सिधै। अनि काम छ आउनु पऱ्यो भनेर भने क्या, अनि के हो भनेर पुलिस हो यस्तो यस्तो भने क्या, हुन्छ के को लागि होला होइन भने हल्का सोधपुछ हो अरे, ल ठिक छ भनेर गएको। त्यसपछि पारै चेन्ज, पारै चेन्ज, त्यहाँ ऊ पुलिस जस्तै लाग्यो त्यसपछि चाहिँ।
ओके
अति।
ओके, तपाईँको दिमागमा त्यो बेलामा चाहिँ के चलिरहेको थियो? यो पुलिसको खोरमा हुनुहुन्छ होइन, पुलिसले समातेर राखेको छ, दिमागमा चलि चाहिँ के रहेको थियो सर?
टेन्सन चाहिँ पुरै मलाई होइन, मेन टेन्सन चाहिँ पुरै गर्लफ्रेन्डको होइन याद आइदिइरहेको क्या अब।
अति गर्लफ्रेन्ड गऱ्यो केटोले।
तिहारमा फेरि गर्लफ्रेन्ड यार, what is this man?
होइन, तिहारमा टक्क भन्नु खोजे अब तिहारको टाइममा टक्क अब गर्लफ्रेन्ड पनि मलाई भेट्ने भनेर हुन्छ नि, यतै तिहार पनि यसो देउसी सेउसी खेल्ने घुम्ने टाइपको इन्डियाबाट आइरहेको थियो क्या। आइरहेको मान्छे होइन, म एयरपोर्ट लिनु जानुपर्ने मान्छे त्यता खोरतिर होइन,
बिजोग बनाएको
शुक्रबार बिहिबार पछि होला, शुक्रबार निस्केन भने शनिबार छुट्टी, आइतबारदेखि तिहारको छुट्टी क्या। हप्ता 10 दिन म त त्यहाँ त म त
देउसिरे भनेर बस्न नि गाह्रो,
देउसिरे भनेर बस्न गाह्रो।
ऊ फेरि उस्तै छ।
हामी यस्तै त हो नि ब्रो, यो कस्तो मजाको के सबैको जिब्रोमै छ। कसैले केही गर्यो काहीँ कतै केही भयो, किन यस्तो गर्यो, हामी यस्तै त हो नि ब्रो। है, कतै केही गल्ती गर्यो भने हामी यस्तै त हो नि ब्रो। यो कसरी निक्ल्यो ब्रो यो गीत?
हामी यस्तै त हो नि ब्रो,
हामी यस्तै हो निस्क्यो।
यो गीत बनाउँदा मैले गाली खान्छु भनेर पहिले सोच्नु भएको हुन्छ कि अथवा पछि त्यस्तो हुन्छ कि कसरी हुन्छ?
यस्तो त लाग्दैन होइन, जस इन्जोय गर्ने हो आफूले। अब गीत बनाउँदाखेरि कुनै गीत मलाई जे पाए त्यही लाग्यो भने म त्यो एक्सेप्टै गर्दिनँ कि आफ्नै पनि होइन। जस आफूलाई खतरा लाग्नु पऱ्यो, इन्जोय लाग्नु पऱ्यो। अब त्यो गाली साली खाने कुरा त अब के सोचिराख्नु होइन, गाली गरी चाहिँ रहेको छु त्यहाँ म गीतमा, गाली गरिरहेको छु त्यहाँ।
टिका टिप्पणी यताउता भयो भने त्यसलाई ठ्याक्कै एउटा गीत बनाइ त्यसैबाट दिने।
त्यस्तै चिजले नै झन् मेरो गीतहरू त्यस्तै त्यस्तै खतरा निस्किरहेछ होइन, बरु अझै गाली गर,
अझै गाली गर, मोटिभेट हुन्छ त
गीत निकालेर उता भिटेन पक्राउ परेर यो समाचार भनी छक्क पर्थ्यो, गीत गाएको छ, केही मान्छे मारेको छैन, केही गरेको छैन, आफ्नो एउटा स्टाइल छ, किन यो सब?
खै त्यो त थाहा छैन होइन, त्यही भएर म अलिक कन्फ्युज पनि हुन्छु क्या, म खतरै छु जस्तो लाग्छ बेला बेला।
अरूले जे भन्यो तर आफूले आफूलाई खतरै मान्नुपर्छ।
एउटा त्यो पुलिस क्याम्पमा प्रोग्राम आएको छ, के गर्ने होला?
त्यो त्यसमा चाहिँ के गर्ने भन्दाखेरि होइन,
गाइदिने के भन्नु
त्यो मैले लगाएको त्यो थियो नि त्यो वर्दी, त्यही नै फेरि एकचोटि ल्याउनु पर्ला जस्तो छ।
दियो केटोले।
चुपै लगाएर बसे पनि नराम्रो त भएन नि त होइन,
इमोसन्स कहिलेकाहीँ बग्न दिनुपर्छ,
बग्न दिनुपर्छ होइन दाइ। अब त्यसरी पनि नजाउँ, बरु चुपै लगाएर बसौँ दाइ। अब घर छ घरमा आउला होइन, दार सार खाएर
ओके, दार सार केटोले दियो है।
मैले तपाईँको नाम भनेको छैन, तपाईँले छोटो आफ्नो परिचय ऱ्याप मार्फत दिनुहोला।
म यता पनि जान्छु, जान्छु उता पनि, खासमा भन्नुपर्दा मेरो नाम समीर।
आफ्नै स्टाइलमा दियो है केटोले।
मेरो सबैजना साथीभाइहरूको होइन, जसले मलाई लभ you भन्नुहुन्छ, त्यही भएर पनि
स्पेसल वान भन्ने चाहिँ हुनुहुन्न अहिले तत्काललाई होइन?
त्यस्तो चाहिँ छैन अहिले चाहिँ, त्यस्तो चाहिँ छैन। अब रमाइलो छ को कुरा भइरहेछ, तर यहाँनिर सिरियस भइरहेछ होइन।
यार मान्छे चाहिँ चिल छ क्या,
इन्जोय एउटा सिमसिमे पानी भन्दै हल्ला गरेर होइन, जो जो हल्ला गर्छ सँगसँगै रमाइलो त मान्यो नि त, सबैजना हामी मिलेर रमाइलो गऱ्यौँ कतिवटा कन्सर्ट हान्दाखेरि होइन, एकदम मजा आएको छ। त्यसले मलाई एकदमै के भन्ने अब राम्रै भाइब्स दिन्छ अहिले सम्झिँदाखेरि पनि। त्यो गाली भन्ने कुरा चाहिँ अब सानैदेखि खाँदै आइरहेको हो होइन, अब
पच्छ
बालै लाग्दैन त्यो।
ए युज टु भइसक्यो केटो।
V10 चाहिँ किन नै भयो? त्यो V11 हुन्थ्यो, V12 हुन्थ्यो। तपाईँ त अहिले जुन बेलामा सुरु गर्नुभएको थियो तपाईँ त्योभन्दा अलिकति बढिसक्नु भएको छ।
कलेज पढ्न जाने बेला त्यो होइन 14-15 यस्तो वर्षको हुन्छ नि, त्यो टाइममा अब केटाहरूले यत्तिकै राख्दै सुन्दाखेरि खतरा लाग्दै होइन, ऱ्याप पनि सुरु गरिरह, ओहो यो नाम चाहिँ कडै छ यार जस्तो लाग्ने क्या। त्यो सुन्ने बित्तिकै खासै त्यस्तो मिनिङ छ जस्तो लाग्दैन। ठिक छ, अब त्यसलाई त्यही ठिक लाग्छ भने अब जसले जे बुझ्यो अब बुझोस् होइन, नाम चाहिँ बेस्ट लाग्छ मलाई।
तर खासमा चाहिँ त्यसको कुनै शाब्दिक अर्थ छैन राइट?
त्यस्तो चाहिँ मिनिङ त्यो हुन्छ नि, अब जस्तै सागर भनेपछि पुरै समुद्र सागर टाइपको मिनिङ हुन्छ,
त्यस्तो छैन।
मिनिङै छैन।
I can see tattoos on your body होइन, so I think like every tattoo does have their own meaning होइन?
मिनिङ छ।
जस्तो तपाईँको आँखाको तल यहाँ I drop जस्तो छ, त्यो चाहिँ के हो?
ए यो ड्रप भन्दा नि यो पुरै डिप डिप फिलिङ छ क्या।
भनिदिनु नि त यार, come on, I want to know about that deep deep feeling as well.
जस्तै अब यस्तो लागेर यस्तो लाग्न थालेको थियो कि त्यति बेला चाहिँ होइन, जति राम्रो सोचे पनि टोक्या टोकै गर्न खोज्छ होइन। अब यो हुन्छ नि लोयल्टीले चाहिँ ठाउँ छोडिदियो, अब लोयल्टीले चाहिँ सुसाइड हान्यो मेरो लोयल्टीले होइन। अब म खतरा छैन, नो मर्सी होइन, माया लाग्दैन कसैको, त्यो खालको त्यो हिसाबले हो, तर लाग्छ पनि। त्यो त्यस्तो मिनिङ हो यो चाहिँ होइन, नो मर्सी हुन्छ नि।
अनि तपाईँको यो कानमा यो यसको
ए यसको त मिनिङ केही छैन, यो त फ्यासन हो।
यो त फ्यासन हो। यो केटोले
होइन, स्वाग पनि दिनु पर्यो नि त।
केटोले दियो।
कसैको केही तपाईँले महत्त्वपूर्ण कुराहरू चोर्नु भएको छ?
मैले त चोरेको चाहिँ छैन मैले अहिलेसम्म, बरु मेरो चाहिँ चोर थियो बरु मान्छेहरूले।
के के चोरेको?
मेरो अब स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो होइन, अनि त्यही हो, स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो, अनि घरमा अब नयाँ केही खेलौनाहरू छ भने त्योहरू चोरिदिन्थेँ होइन। अनि त्यो पछि मलाई नै सो गरिदिने क्या, अब मैले चोरेँ हेर भने चोर पनि आइदिने क्या अगाडि नै क्या।
खतरा रहेछ त चोर।
गिरिश दाइले नि मलाई चिन्नुहुन्थेन होइन, अनि पछिपल्ट त्यो जुन दिन हामी भेट भयो, दाइले भ्लग स्लग हान्नु भएको थियो नि पुरा, त्यो हामी चिया पसलमा गएर होइन, त्यति बेला चिने हो दाइले मलाई फर्स्ट टाइम लाइफमा। अनि त्यसपछि चाहिँ अनि गिरिश दाइ त्यहाँबाट पनि नर्मली अब दाइको पुरै अब फेसबुकतिर अलि धेरै लाइक साइक रहेछ नि त, युट्युबतिर, अनि उसको जस्तो मास त्यस्तोमै दाइले अपलोड गरिदिनु भयो नि त। हाम्रो त फेसबुकमा कोही छैन होइन, दाजुभाइ मात्रै भात खायो त्यो टाइपको होइन।
केटोले
हिप हप भनेको हिप यो भयो, हिप अप हिप बजाउनु
दियो त केटोले।
यार यो राम्रो लागेन यार। हिपहप भन्नै पर्दैन क्या हामीलाई, हेरेपछि पुग्छ क्या।
केटोले दियो है।
स्टेजतिर चार्ज पनि थुप्रै लिनुहुन्छ, एक दुईवटा बेल्ट किन्न मिल्दैन कि त्यो स्टाइललाई हो यस्तो यहाँ तल लाउने चाहिँ।
यहाँसम्म चाहिँ पुग्यो तर तलैसम्म त गएको छैन नि त।
त्यही पुरै झरेको त छैन नि, होइन?
होइन,
मैले त लाउनै हुन्न भनेको छु त, यहाँसम्म त भनेको छु त,
त्यहाँसम्म चाहिँ कसरी अड्किन्छ भनेर सोध्नु। केले अड्किन्छ त्यहाँ चाहिँ, केले अड्किन्छ थाहा छ? बेल्टले हो क्या।
हँसायो केटोले।
अहिलेसम्म कुनै क्रेजी, कोही क्रेजी फ्यान त नभनौँ, तर एकदमै तपाईँलाई एकदमै माया गर्नुहुने, एकदमै मनमा टच भएको त्यस्तो केही कुरा तपाईँसँग भएको छ फ्यानसँग?
छ, मनमा छ। अब त्यो बाहिर के अरे जापानमा हुँदाखेरि त्यो चाहिँ बिर्सिँदैन होला सायद। एउटा हुन्छ नि, एक महिनादेखि फलो गरेर रहेछ क्या उसले, एक महिनाभन्दा आउँदैछ नि थाहा पाएपछि, अनि त्यसपछि चाहिँ अनि गिफ्ट्सहरू यति धेरै किनेर राखेको रहेछ होइन। हुन त गिफ्ट पायो भनेर मैले भने होइन है फेरि।
अति यार, अति।
यो हो खिमा नुडल।
के हो त्यो चाहिँ पुरै भरि
ए मासु चाहिँ सब तल तल पऱ्यो जस्तो छ।
तपाईँहरूलाई हामीले खाएको देख्दाखेरि अलिकति उ लाग्दैन?
अति यार।
यो चाहिँ मैले भ्लग खिचिरहेको छु।
भाइ त्यो मजाले एडिट गर।
ए हस्।
राख नराम्रो कुरा पाल्दै भाइ।
नराम्रो कुरा आउँदैन दाइ मेरो भ्लगमा, राम्रो राम्रो सुपरस्टार मात्रै आउँछ मेरो भ्लगमा।
म त हेर्दै अब, म त हेर्दै अब
बम्मा बहन पे आ जाऊंगा मैं।
म त हेर्दै अब मलाई आयो भने हेर्छु।
हजुर दाइ।
अब त्यो हेर त्यो थाहा हुँदैन, आयो भने हेरिन्छ, त्यो हेर्दाखेरि पनि थाहा हुन्छ त्यहाँभित्र राम्रो नराम्रो त्यहाँ कहाँबाट आउँछ थाहा छैन मलाई। त्यो आयो भने म हेर्छु।
नर्मली खोजेर चाहिँ हेर्नुहुन्न केही पनि, जे आउँछ त्यसलाई चाहिँ हजुर।
आयो भने हेर्छु। हेर्दाखेरि पनि नराम्रो लाग्यो भने फेरि तिमीलाई कम्प्लेन गर्छु नि फेरि।
कडा कडा
आफ्नो ख्याल राख्नु, लभ you दाइ। म लास्ट खुसी छु दाइ, भगवान कसम लास्ट यहाँ चाहिँ हेर्छु भाइ दिनु दाइ।
तिमी
अति यार। सही हो के साथीहरू, कस्तो लाग्यो त तपाईँलाई भिटेनको रमाइलो कमेडी क्लिप्सहरू? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, सल्लाह सुझाव केही छ भने कमेन्टमा लेख्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।